सबैलाई मेरो जय मसीह। मेरो नाम मुना मगर हो। मेरो घर माई नगरपालिका 1 इलाम। मेरो मण्डलीको नाम चाहिँ सारा चट्टान मण्डली, माई नगरपालिका 1 मै पर्छ। साँचो उद्धार मुक्तिको खोजीमा हिँड्दै गर्दा चाहिँ एकदमै म भक्ति पूजा आजा गर्ने होइन, एकदमै आराधना गर्ने थिएँ। अनि त्यतिखेर चाहिँ हाम्रो परिवारले कसैले पनि प्रभु येशूलाई पाएको थिएन। अनि हामी चाहिँ त्यही कुरालाई नै हामी विश्वास गर्थ्यौँ। हाम्रो परिवार सबैले त्यही कुरालाई हामी विश्वास गर्थ्यौँ। अनि हाम्रो परिवारमा चाहिँ त्यतिखेर कुनै पनि शान्ति थिएन। हामी चाहिँ शान्तिको खोजी गरिरहेका हुन्थ्यौँ। एकदमै पूजा गर्ने होइन, आराधना गर्ने अनि एकदमै भक्ति देखाउँथ्यौँ। तर पनि हाम्रो परिवारमा कसैको जीवनमा चाहिँ शान्ति थिएन। अनि जब चाहिँ हामीले प्रभुलाई पायौँ, अनि प्रभुलाई पाइसकेपछि चाहिँ हाम्रो जीवनमा धेरै परिवर्तनहरू आयो। अनि त्यतिखेर साँचो ईश्वरको खोजी गर्ने क्रममा चाहिँ म एकदमै एकदमै साह्रो बिरामी भएँ। एक समय एकदमै साह्रो मर्ने अवस्थामा। अनि सबैले मलाई अब यो मर्छ भन्दै भन्नुहुन्थ्यो। अनि म पनि साँच्चै मृत्युको पर्खाइ एकदमै कुरिरहेको हुन्थेँ। अनि मेरो दिदी चाहिँ मलाई हेर्न पनि सक्नुहुन्न थियो। अनि एकचोटि चाहिँ मेरो दिदी मलाई हेर्न आउनुभएको, उहाँ चाहिँ त्यतिकै हार्ट एट्याक हुनुभयो। त्यो अवस्थामा म थिएँ। अनि मेरो आमा चाहिँ मेरो खुट्टामा बसेर जहिले रुनुहुने। अनि मेरो आफन्तहरू जतिजना आउनुहुन्छ मलाई हेर्न, अनि उहाँहरू चाहिँ एकदमै रुनुहुन्थ्यो। अनि उहाँहरू रुनुभएको देखेर म पनि एकदम धेरै रुन्थेँ, किनभने म मर्दैछु। अनि एकदमै रुने। अनि त्यतिखेर चाहिँ म चाहिँ एकदमै साँचो ईश्वर कहाँ छ त होइन, यस्तो भइरहेको थियो त्यस्तो अवस्थामा पनि। अनि म चाहिँ अब मर्दैछु। अनि मरिसके पछाडि चाहिँ म अब यस्तो भन्थेँ, अब म मर्दैछु, मेरो आत्मा चाहिँ मेरो बाजे बोजू मेरो बुवा भएकोमा जाओस् भनेर म त्यस्तो भन्थेँ। अनि रुँदै म त्यसो भनिरहेको हुन्थेँ। अनि मेरो आफन्तहरू चाहिँ मेरो वरिपरि बसेर रोइराख्नु भएको हुन्थ्यो। अनि जब चाहिँ एक दिन होइन मेरो हृदयमा चाहिँ होइन ए परमेश्वर भन्ने कुरा आयो। अनि परमेश्वरलाई पुकारो भने चाहिँ पुरा हुन्छ, एकदम मेरो हृदयमा चाहिँ त्यो कुराहरू आयो। किनभने पहिला पहिला आउनुहुन्थ्यो सुसमाचार सुनाउन मेरो घरमा आउनुहुन्थ्यो। त्यतिखेर चाहिँ म उहाँहरूलाई एकदमै धेरै सतावटहरू गर्थेँ। कति समयहरूमा म उहाँहरूलाई चाहिँ उहाँहरूको सुसमाचार नसुन्ने, उहाँहरूको ट्र्याक्सहरू फ्यालिदिने गर्थेँ। अनि उहाँहरूले पानी माग्दा पनि म पानीसम्म पनि दिन्नथेँ। त्यतिसम्म गर्थेँ, त्यति कठोर उहाँहरूलाई चाहिँ म एकदमै घृणा गर्थेँ।
त्यो क्रिस्चियनहरूलाई तपाईँ घरमा सुसमाचार सुन्न आउने क्रिस्चियनहरूलाई होइन?
किनभने साँचो म चाहिँ एकदमै मेरो घरमा सुसमाचार सुनाउन आउनुहुने अर्थात् गाउँमा सुसमाचार सुनाउन आउनुहुने क्रिस्चियनहरूलाई चाहिँ एकदमै घृणा गर्थेँ म। एकदमै उहाँहरूलाई चाहिँ सताउने गर्थेँ। अनि यतिसम्म कि म उहाँहरूले पानी माग्दा पानी पनि दिन्नथेँ। अनि त्यतिखेर चाहिँ म जब मृत्यु पर्खिरहेको थिएँ, त्यतिखेर मेरो आत्मा मऱ्यो भने चाहिँ, म मऱ्यो भने चाहिँ मेरो आत्मा मेरो बुवा मेरो बाजे बोजू भएकोमा जाओस् भनेर म त्यो छटपटाइरहेको थिएँ। त्यतिखेर चाहिँ उहाँहरूले भन्नुभएको कुराहरू चाहिँ मेरो हृदयमा आयो। अनि परमेश्वरलाई पुकारो भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो पुकारा सुन्नुहुन्छ, यो कुरा चाहिँ मेरो हृदयमा आयो। अनि त्यतिखेर चाहिँ मैले अनि पुकारेँ, परमेश्वर म मरेँ भने मेरो आत्मा चाहिँ तपाईँसँगै स्वर्गीयमा होस् भनेर मैले त्यतिखेर पुकारेँ। अनि त्यो कुराहरूलाई स्मरण गरेँ। अनि त्यो कुराहरूलाई पुकारेँ। अनि मलाई दिनहरू बित्दै गयो। अनि मैले चाहिँ उहाँहरूलाई सताएको, क्रिस्चियनहरूलाई सताएको कुराहरू चाहिँ मेरो मनमा आउन थाल्यो, मेरो मस्तिष्कमा आउन थाल्यो। एकदमै मलाई दुःख लाग्थ्यो त्यतिखेर। अनि म रुन्थेँ होइन, एकदमै रुन्थेँ। मेरो मृत्युमा पनि रुन्थेँ, मेरो आफन्तहरू रुनुभएको देखेर पनि रुन्थेँ। अनि मैले क्रिस्चियनहरूलाई सताएको कुराहरूले पनि एकदमै आत्मग्लानी हुन्थ्यो। अनि त्यतिखेर म रुन्थेँ। मैले आज म यति चाँडो मर्दैछु, मैले उहाँहरूलाई एक गिलास पानी दिएको भए के हुन्थ्यो होला, कति तिर्खाउनु भएको थियो होला, मलाई त्यस्तो फिल हुन्थ्यो। अनि म एकदमै धेरै रुन्थेँ। अनि जब मैले चाहिँ परमेश्वरलाई पुकारेँ, उहाँ मेरो आत्मा स्वर्गीयमा होस् भनेर पुकारेँ, त्यस पछाडि चाहिँ एक खालको मनमा शान्ति भरिएको फिल भयो, एकदमै शान्ति आएको फिल भयो। अनि त्यस पछाडि दिनहरू बित्दै बित्दै गयो। अनि मलाई चाहिँ अनि मेरो आफन्तहरू चाहिँ रुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ ओहो मलाई शान्ति, जब आत्मा अलिकति शान्ति भयो, अनि त्यस पछाडि चाहिँ साँच्चै परमेश्वरलाई पुकारो भने त होइन, परमेश्वरमा प्रार्थना गर्यो भने त जे कुरा माग्यो त्यो पुरा हुन्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा आयो, मेरो मनमा आयो। अनि मैले त्यतिखेर यस्तो भनेर परमेश्वरलाई पुकारेँ, परमेश्वर मेरो हृदय चाहिँ यति धेरै कठोर बनाइदिनुहोस् ताकि मेरो आफन्तहरू मलाई देखेर रुनुहुन्छ, त्यतिखेर उहाँहरूको सामु चाहिँ मेरो आँसु एक थोपा पनि नझरोस्, मैले मेरो आँसु चाहिँ उहाँहरूलाई देखाउन नपरोस् भनेर चाहिँ मैले परमेश्वरमा पुकारेँ। त्यस पछाडि साँच्चै उहाँ मेरो आफन्तहरू कति रुनुहुन्थ्यो, आमा यति धेरै रुनुहुन्थ्यो मलाई देखेर, मलाई त आँसु नै आएन, त्यतिखेर त आँसु नै आएन। अनि एकदमै म नरुको देखेपछि चाहिँ अनि मेरो आफन्तहरू पनि रुन छोड्नुभयो। अनि दिनदिनै उहाँहरू पनि रुन छोड्नुभयो। अनि मैले त्यो दिनदेखि अनि रुनु पनि परेन। अनि दिनहरू बित्दै गयो। एकदमै मलाई त्यतिखेर चाहिँ मनमा हुन्थ्यो, उहाँ त्यो सुसमाचार सुनाउनु आउनु हुने क्रिस्चियनहरू जो पानी माग्नुभयो उहाँहरू फेरि पनि यो समय यहाँ आइदिनु भएको भए म उहाँहरूसँग क्षमा माग्थेँ। अनि म बरु म त उठेर उहाँहरूलाई केही दिन सक्दिनँ, तर पनि म भन्थेँ उहाँहरूलाई पानी खाएर जानुहोस्, चिया खाएर जानुहोस्, म यस्तो कुराहरू भन्थेँ। यस्तो कुराहरू मेरो मनमा एकदमै सुतिरहेको अवस्थामा, नसकिरहेको अवस्थाहरूमा एकदमै धेरै आइरह्यो। अनि मैले त्यतिखेर मनमा नै भने, परमेश्वर मैले तपाईँको जनहरूलाई एकदमै धेरै सताएँ, एकदमै धेरै सताएँ, मलाई माफ गरिदिनुहोस्, अनि उहाँहरूले पनि मलाई माफ गर्न सक्नुभएको होस् भनेर मैले त्यतिखेर सुतिरहेको अवस्थामा मैले परमेश्वरलाई पुकारेँ। अनि दिनहरू बित्दै गयो, ममा एकदम शान्ति आयो, मेरो हृदयमा एकदमै शान्ति आयो। अनि म नरोएपछि मेरो परिवार, मेरो आफन्तहरू पनि रुन छोड्नुभयो। अनि उहाँहरूमा पनि अलिकति हाँसो आयो। हाँसो मतलब उहाँहरूको अनुहारमा पनि अलिकति निराश होइन, अलि म नरोएपछि चाहिँ उहाँहरूको अनुहारमा पनि अलिकति खुसी आयो। अनि त्यस पछाडि दिनहरू बित्दै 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 गयो। एक दिन चाहिँ मलाई, एक रात चाहिँ मलाई म सोच्दै सुतिरहेको थिएँ, त्यतिखेर मलाई बाँच्ने आशा जाग्यो। त्योभन्दा अगाडि पनि मैले परमेश्वरलाई पुकार्नुभन्दा अगाडि पनि मेरो आत्मा चाहिँ बाजे बोजू बुवा भएकोमा जाओस् भनेको समयमा पनि मलाई बाँच्नु मन लागेको थियो। तर त्यतिखेर बाँच्नु मन लाग्दा पनि होइन, म मर्छु नै, मैले जति बाँच्ने आश गरे पनि म मर्छु नै भनेर मृत्यु पर्खिरहेको थिएँ। तर जब मैले परमेश्वरलाई पुकारेँ अनि त्यस पछाडिदेखि चाहिँ ममा जब शान्ति, मेरो हृदयमा शान्ति आयो, त्यस पछाडिको बाँच्ने रहर चाहिँ एकदमै छुट्टै खालको भयो। साँच्चै मैले परमेश्वरलाई पुकारेँ भने चाहिँ म बाँच्छु भन्ने एक खालको आशा जाग्यो। अनि त्यस पछाडि मैले परमेश्वरलाई भने, परमेश्वर पिता भनेर मैले तोकेर आयु मागेँ होइन, परमेश्वरमा मैले तोकेर आयु मागेँ, परमेश्वर मलाई यति वर्ष आयु दिनुहोस्, अनि मैले तपाईँले दिनुभएको त्यो आयुभित्र चाहिँ मैले एकदमै मेरो गाउँ समाजमा, मेरो आफन्तमा चाहिँ एकदम राम्रो काम गर्न सकौँ, उहाँहरूलाई राम्रो काम गरेर देखाउन सकौँ, एकदमै धेरै मैले अरूहरूको म जस्तै रोगीहरूको मैले सेवा गर्न पाऊँ भनेर चाहिँ मैले परमेश्वरलाई पुकारेँ। अनि जब मैले त्यो कुरा परमेश्वरमा पुकारेँ, दिन बित्दै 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 जाँदा त एक महिना डेढ महिनामा म त उठेर किचनमा जान सक्ने भएँ, म निको भएँ। मेरो घाउ शरीरभरि घाउ नै घाउ थियो, त्यो घाउहरू बिस्तारै थाक्दै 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 गयो, म उठेर किचनसम्म जान सक्ने भएँ। अनि एकदमै ममा एकदमै खुसी लाग्यो। तर मैले यो कुरा चाहिँ फेरि कसैलाई पनि भनिनँ होइन, मैले परमेश्वरलाई पुकारेँ अनि म निको भएँ भन्ने कुरा चाहिँ मैले त्यतिखेर कसैलाई पनि भनिनँ। अनि जब चाहिँ म निको भएँ, म निको भइसके पछाडि चाहिँ मेरो परिवारमा चाहिँ एकदमै फेरि ठुलो अशान्ति आयो, ठुलो अशान्ति आयो। अनि मेरो दिदी चाहिँ एकदमै काम्ने, अनि पुरा काम्ने, त्यतिखेर चाहिँ गाउँभरि काम्ने, अनि त्यति मध्ये गाउँभरि काम्ने मध्येको ठुलो माता चाहिँ मेरो दिदी। अनि उसको चाहिँ म एकदमै सेवा गर्नुपर्ने, उसको पुजारी जस्तै कलश, मन्दिरको कलशहरू सफा गर्नुपर्ने, उसको खानपिनहरू। अनि हाम्रो परिवारमा चाहिँ, हाम्रो साधु परिवारमा चाहिँ जसले चाहिँ सब्दी गरेको छ त्यसले मात्रै अनि छुको खानु मिल्ने। अनि त्यो परिवारमा चाहिँ म थिएँ अनि हाम्रो परिवार। अनि मेरो दिदीलाई चाहिँ मैले नै खाना बनाएर दिनुपर्ने, उसको चुल्हाहरू सफा गरिदिनु पर्ने। अनि यतिसम्म कि तुलसा छर्क्यो, अनि त्यहाँदेखि खाना तुलसा पानी छर्क्यो, अनि चुला सफा गर्यो अनि खाना पकायो अनि उसलाई फर्स्ट दिनुपर्ने त्यस्तो हुन्थ्यो। अनि एकदमै ठुलो माता, उसको मन्दिरमा चाहिँ कोही पनि पस्नु नसक्ने, जाँदा जाँदै खुट्टै अड्किने, पछाडि सर्नु सक्ने, अगाडि बढ्नु नसक्ने त्यस्तो भयो, एकदमै अशान्ति। अनि मेरो दिदी चाहिँ त्यतिखेर 35 किलोको हुनुभएको थियो। अनि त्यस पछाडि उसको परिवारमा, उसको नानीहरूमा पनि अशान्ति, एकदमै ठुलो अशान्ति आइरहेको थियो। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ एकदमै त्यतिखेर चाहिँ साँचो ईश्वरको कति धेरै खोजी गऱ्यौँ, यति धेरै खोजी गऱ्यौँ, साँचो ईश्वर कहाँ छ त? हामीले यत्रो थान थपना राखेर होइन पूजा गरेका छौँ, भक्ति चढाएका छौँ, आराधना गरेका छौँ, तर पनि किन हाम्रो परिवारमा शान्ति छैन होइन? किन हाम्रो परिवारमा एकदमै अशान्ति नै अशान्तिले छाइरहेको छ? ईश्वर चाहिँ, साँचो ईश्वर चाहिँ कहाँ हुनुहुन्छ त भनेर हामी एकदमै भौतारिरहेका थियौँ। अनि त्यतिखेर चाहिँ जब त्यतिखेर चाहिँ म निको भएको चाहिँ लगभग 2 पुगेर 2.5 वर्ष जति भएको थियो होला। अनि त्यतिखेर चाहिँ हाम्रो घरमा चाहिँ मेरो काकाले होइन पास्टर बुवाहरू लिएर आउनुभयो। अनि जब पास्टर बुवाहरू लिएर आउनुभयो अनि उहाँहरूले चाहिँ हामीलाई साँचो प्रभु येशूको बारेमा हामीलाई अनि साँचो प्रभु येशूमा चाहिँ उद्धार मुक्ति छ भन्ने कुरा, अनि उहाँ प्रभु येशूमा चाहिँ पाप क्षमा छ भन्ने कुराहरू सुनाउनु भयो। अनि त्यही समय चाहिँ हाम्रो पुरा फ्यामिलीले चाहिँ प्रभु येशूलाई ग्रहण गऱ्यौँ। अनि त्यस पछाडि जब हाम्रो पुरा फ्यामिलीले चाहिँ प्रभु येशूलाई ग्रहण गर्यो, त्यस पछाडि चाहिँ हाम्रो परिवारमा ठुलो आशिष आयो, हाम्रो परिवारमा शान्ति आयो। हाम्रो परिवार अगाडिको समयमा एकदमै अशान्ति अनि मेलमिलापहरू थिएन, अनि हाम्रो परिवारमा मेलमिलापहरू आयो प्रभु येशूलाई जब हामीले ग्रहण गऱ्यौँ, मेरो मुक्तिदाता उद्धारकर्ता होइन अनि भनेर जब हामीले चाहिँ प्रभु येशूलाई ग्रहण गऱ्यौँ, त्यो समयदेखि यता चाहिँ हाम्रो परिवारमा मेलमिलाप आयो, शान्ति आयो। अनि एकदमै हामी चाहिँ हाम्रो परिवार चाहिँ एकदम खुसी भयौँ। अनि त्यस पछाडि चाहिँ जब हामी चाहिँ चर्च जान थाल्यौँ अनि सेवकाई गर्न थाल्यौँ, अनि हाम्रो जीवन देखेर हाम्रो जीवनहरू देखेर हाम्रो छरछिमेकीहरूले पनि ग्रहण गर्नुभयो। अनि उहाँहरूले पनि उद्धार मुक्ति पाउनुभएको छ। आज धेरैजना चाहिँ हामी मिलेर मण्डलीमा सेवकाईहरू गरिरहेका छौँ। अनि बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। अनि हामीले जति हामीले भक्ति गरे पनि, जति हामीले पूजा आजा गरे तापनि साँचो ईश्वर चाहिँ हामी त्यहाँनिर छैन रहेछ। अनि त्यहाँनिर चाहिँ हाम्रो पाप क्षमा छैन रहेछ, हाम्रो उद्धार र मुक्ति चाहिँ त्यहाँनिर रहेन रहेछ। साँचो अनि बाटो, सत्य अनि जीवन चाहिँ प्रभु येशूमा मात्रै रहेछ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। अनि आज हामी चाहिँ यसरी नै अनि सेवकाईहरू गरिरहेका छौँ। आज मण्डलीमा रहेर हामीले चाहिँ आफ्नो जिम्माहरू, हाम्रो परिवारले पाएको जिम्मेवारीहरू चाहिँ मण्डलीमा पुरा गरिरहेका छौँ। अनि आज मैले चाहिँ यसरी मेरो साथीहरूलाई चाहिँ मैले होइन सुसमाचारहरू सुनाउँछु। अनि धेरै साथीहरू चाहिँ आज साथीहरूले चाहिँ विश्वास गर्नुभएको छ। अनि एकजना साथी होइन हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै उहाँ चाहिँ एकदम बेचैन, एकदमै उहाँ चाहिँ बेचैन भइरहेको, उहाँ चाहिँ एकदमै के भन्नु सहाराविहीन भइरहेको एकजना साथी हुनुहुन्थ्यो। अनि उहाँलाई पनि मैले जब सुसमाचार सुनाएँ, अनि मैले सुसमाचार सुनाउनुभन्दा अगाडि चाहिँ प्रभु येशूले जसरी मलाई प्रेम गर्नुभयो, अनि त्यो प्रेम चाहिँ मैले उसलाई प्रकट गरेँ। उसलाई मैले त्यसरी नै उसलाई प्रेम गर्न थालेँ अनि प्रेम गरेँ। अनि जब उसले मेरो प्रेम, मैले गरेको उसलाई गरेको प्रेमलाई देख्यो, अनि उसले चाहिँ अनि यसुहरूले चाहिँ यसरी प्रेम गर्दो रहेछ भनेर जब उसले थाहा पायो, अनि ऊ पनि आज प्रभुमा छ, एकदमै खुसी लाग्छ। ऊ पनि अहिले राम्रो सेवाकाई गरिरहेको छ। अनि प्रभु येशूमा चाहिँ उद्धार र मुक्ति छ। अनि जब चाहिँ परमेश्वरले भन्नुभएको छ होइन, नडरा अनि म तेरो साथमा छु। अनि साँच्चै अहिले म कति पनि डर लाग्दैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अहिले म चाहिँ यो अवस्थामा अहिले भक्तपुरमा मेरो भेनाको सेवामा लागिरहेको छु। मेरो भेना चाहिँ किडनी बिरामी हुनुहुन्छ अनि उहाँको सेवामा लागिरहेको छु। अनि मलाई यही विश्वास लाग्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि एक दिन अवश्य पनि हाम्रो प्रार्थना परमेश्वरमा सुनाइ हुन्छ अनि मेरो भेना सँगै हुनुहुनेछ।